कतिपय कुराहरू यहाँहरूको जानकारीका लागि पनि सुन्नुपर्ने हुन्छ। यहाँहरू यो ब्याचलर लेभलमा हुनुहुन्छ कि प्लस टूको हुनुहुन्छ? यहाँहरू भर्खरै प्रवेश गर्नुभयो होला सम्भवतः 11 12को, 12कोले एक वर्ष बिताइसक्नु भएको छ, 11को भर्खर प्रवेश गर्नुभएको छ। र यहाँको वस्तुस्थिति, यहाँको वातावरण र हामीले बुझ्नुपर्ने कुराहरू, अब हाम्रो दायित्व हिजो एसई सकेर विद्यालय लेभलको 10 कक्षा लेभलको पढाइ सकेर तपाईँहरू अब यो लेभलमा प्रवेश गर्नुभएको छ। त्यसकारण तपाईँहरूको निश्चित रूपले दायित्वहरू पनि, केही जिम्मेवारीहरू पनि बढी हुन्छ र बुझ्नुपर्ने कुराहरू पनि हुन्छ। तर अहिलेको वातावरण के छ भने नि, यहाँहरूलाई त्यो रुचि छैन, यहाँहरूले सुन्नुभएको छैन, तर त्यो रुचि कम हुँदै गइरहेछ। यहाँहरूलाई अहिले एउटा मोबाइलमा यहाँहरूले सामाजिक सञ्जालमा केही कुराहरू आयो अथवा भने तपाईँहरू घन्टौँ चाहिँ तपाईँहरू त्यसैमा चाहिँ व्यस्त हुन सक्नुहुन्छ, समय त्यति बिताउन तपाईँहरूलाई गाह्रो हुँदैन। तर केही कुराहरू यसरी यहाँबाट बोल्यो भने त्यो कुराहरू तपाईँहरूलाई सुन्न निकै गाह्रो हुन्छ। यो अहिलेको युवा जेनेरेसनको, अहिलेको युवाहरूको यो एउटा आम ट्रेन्ड हो। त्यस कारणले मैले तपाईँहरूलाई किन यो कुरा जोड्न खोजेँ भने तपाईँहरू भर्खरै यहाँ चाहिँ यो क्याम्पसमा प्रवेश गर्दै हुनुहुन्छ। त्यस कारणले यो जान्नुपर्ने किन हो भन्दा यो क्याम्पसको हिस्ट्री, इतिहास। तपाईँहरूले अब यो 11 12 सकेपछि तपाईँहरूले कुनै जागिर खान खोज्नु होला अथवा कहीँ जान खोज्नु, तपाईँहरूको पहिला के खोजिन्छ? तपाईँहरूको पहिला बायोडाटा, सिभी खोजिन्छ नि, तपाईँहरूको सबै सिभी खोजिन्छ। त्यस कारणले त्यो बायोडाटा तपाईँहरू कहाँ पढ्न आउनु भएको त? सिद्धार्थ क्याम्पसको हिस्ट्री के हो? यहाँ के के पढाइ हुन्छ? यहाँ को को प्राध्यापक हुनुहुन्छ? कुन दक्षताको प्राध्यापकहरू हुनुहुन्छ? कुन क्षमताको हुनुहुन्छ? हिजोको पढाइ के भइरहेछ? हिजोको रिजल्ट के भएको छ? यहाँबाट पढेर गएका विद्यार्थीहरू कहाँ पुग्नु भएको छ? के के बन्नु भएको छ? यहाँहरूलाई जानकारी छ? छैन। त्यस कारण तपाईँले सुन्नुपर्छ, यहाँको बुझ्नुपर्छ। त्यसै अहिलेको ट्रेन्डमा यो कुरा मात्रै त्यसै सबै कुरा म विज्ञ छु, जानेको छु भनेर हुँदैन। हामीले सिक्नुपर्ने कुराहरू धेरै छन्, हामीले पनि सिक्दैछौँ। अलिकति ज्ञान चाहिँ सबभन्दा खतरनाक हुन्छ। अलिकति ज्ञान भएको मान्छेले सबै जानेको छु भन्ने बुझ्छ। जब अध्ययन गर्दै जान्छ अलिक बुझ्न थाल्छ, तर केही पनि जाने रहेनछु म त, सिक्नुपर्ने धेरै कुरा रहेछ मसँग, मैले धेरै कुरा बुझ्न पढ्नुपर्ने रहेछ, मैले धेरै बुझ्नुपर्ने कुरा बल्ल थाहा हुन्छ। अलिकति ज्ञान, अलिकति जानकारी भयो भने उसले सबै जानेको छु भन्ने ठान्छ। त्यस कारणले यो उमेर, यो अवस्था तपाईँहरूले एउटा एसई सकेर तपाईँहरू आउँदै यहाँ आउनु भएको छ पहिला। त्यस कारणले तपाईँहरूले अब अलिकति बुझेपछि बल्ल तपाईँहरूलाई यो ज्ञान चाहिँ हामीले धेरै बुझ्नुपर्ने रहेछ, यहाँबाट पढेर जानुभएका यस्तो ठाउँमा पुग्नु भएको छ, यो छ, यो कुरा बुझ्नुपर्ने छ। त्यस कारणले तपाईँ भाइ बहिनीहरूलाई मैले धेरै समय लिन्न, मैले करिब 15 मिनटमा आफ्नो कुराहरू सक्छु। त्यसैले यो क्याम्पस यहाँहरू कोही जन्मनु भएको थियो होला, कोही जन्मनु भएको थिएन होला। यहाँका धेरै सामाजिक व्यक्तित्वहरूले, शैक्षिक व्यक्तित्वहरूले आफ्नो घर घरबाट कट्ठा कट्ठाबाट बिगाटी भन्छ जग्गाको उसबाट उठाएर यो स्थापना गरेको हो। यहाँ आज व्यवस्थापन समिति, सञ्चालक समितिका हुनुहुन्छ नि, यस्ता धेरै सञ्चालक समिति चेन्ज हुनुभएको छ। उहाँहरूले यत्रो मिहिनेत गरिरहनु भएको छ। यहाँहरूले तलब खाएर हो, यहाँहरूले हामीले सक्दैनौँ, हामीले केही, हामीले किन गर्ने, जसले क्याम्पस भए हुन्छ नभए हुन्छ, बने भवन बने हुन्छ, भएर हिँड्दै के हुन्छ, के हुन्छ। तर त्यसमा कोही सामाजिक व्यक्तित्वहरूको यो जिम्मेवारी हो। भोलि तपाईँहरू त्यो ठाउँमा पुग्ने हो, भोलि तपाईँहरू प्राध्यापक बन्नुहोला, यही क्याम्पसमा चिफ बन्नुहोला, यस्तो व्यवस्थापन समितिको अध्यक्ष यस्तो समिति बन्नुहोला, नगरपालिकाको जनप्रतिनिधि हुनुहोला, मेयर हुनुहोला, उपमेयर अथवा वडा विभिन्न ठाउँमा हुनुहोला, अथवा माथि पार्लियामेन्टमा जानुहोला। तर के हो भने सुरुवात चाहिँ यहीँबाट हो। त्यसै कारणले तपाईँहरू यो धैर्यता, एउटा चाहिँ अनुशासनलाई सधैँ कहिले पनि बिर्सन हुँदैन। अहिले चाहिँ सबै कुरा सामाजिक सञ्जालबाट गाइडेड भइरहेछ समाज, राम्रो र नराम्रो विभेद छुट्टिन छोडिसकेका छ। त्यस कारणले तपाईँहरूले सबै कुरालाई कमेन्ट गर्ने, नेगेटिभ हिसाबले हेर्ने वातावरण चाहिँ बनिरहेछ। यो किन बनिरहेछ भने तपाईँहरू भर्खर यो कलेज लेभलमा प्रवेश गर्नुभएको छ र मैले यी कुराहरू गरेको छु। त्यस कारणले मैले यो कुरालाई तपाईँहरूले ध्यान दिनुहोला। र मैले अब बल्ल प्रसङ्गहरूतिर जान खोजेँ। समुद्घाटन कार्यक्रम हामीले चाहिँ गरेका छौँ, यसमा धेरैजनाहरूको लगानी छ।
अघि भन्नुभयो आय व्यय विवरण गर्दा नगरपालिकाको लगानी छ, प्रदेश सरकारको लगानी छ, यहाँ मान्यहरूको लगानी छ। हाम्रो नगरपालिका हामी चाहिँ यहाँहरूलाई नगरपालिका कतिवटा वडा छन् भन्नेलाई धेरैलाई थाहा होला, तर त्यही पनि हेक्का नहुन सक्छ। यो हाम्रो नगरपालिका कति वर्ग मिटरमा छ थाहा नहुन सक्छ, त्यसमा खोजेर अध्ययन गर्नुभएको। त्यस कारणले यिनी कुराहरू तपाईहरुले अब यी कुरा बुझ्न जरुरी छ। भोलि तपाईहरु यो देशमा अहिले 11, 12 सक्नुहुन्छ, ब्याचलर छ, यो छ, सबै माथि जानुहुन्छ, त्यसपछि सामाजिक जीवनमा प्रवेश गर्नुहुन्छ, वैवाहिक जीवनमा बाँधिनु भयो होला, जिम्मेवारी होला, दायित्व बढ्ला, यी कुराहरू छन्। त्यस कारणले हामी आजैबाट हाम्रो ट्रेन्ड, आफ्नो जीवन, आफ्नोलाई कता लाने हो भन्ने कुरा अब तपाईहरुले जोड्न जरुरी छ। त्यसैले अब हामीले यो हाम्रो नगरपालिकामा माध्यमिक तहको अहिलेको सरकारको कानुनले पनि माध्यमिक तह भनेको 12 सम्मको, तपाईहरु पनि नगरपालिकाको मातहतकै हामीले हेर्नुपर्ने विद्यार्थीहरू हो। माध्यमिक तहसम्मको शिक्षाको सम्पूर्ण स्थापना गर्ने, यसलाई नियमन गर्ने, आवश्यक पर्यो भने कारबाही गर्ने, खारेज गर्ने सम्मको जिम्मेवारी स्थानीय सरकारलाई छ। त्यसकारणले यो तहसम्म हामीले हेरिरहेछौँ। हिजो हाम्रा नगरपालिकामा हामीले आज शैक्षिक एसईको रिजल्ट हेर्नुहोस्, हामीले हाम्रा अहिले चाहिँ 16 जना विद्यार्थीहरूले 4 GPA ल्याएका छन् बाणगंगा नगरपालिकाबाट। हिजो आज सम्पूर्ण जिल्लाभरिको परीक्षार्थीको सङ्ख्या र रिजल्ट हेर्नुहोस्, 53% भन्दा ज्यादा यो बाणगंगा नगरपालिकाबाट मात्रै उत्तीर्ण भएका छन् एसईमा। त्यस पछाडिको अरू चाहिँ 47% जिल्लाभरिका 9वटा पालिकाबाट उत्तीर्ण भएका छन्। त्यस कारणले यो हामी नगरपालिकामा हामीले शैक्षिक हब बनाउन चाहिरहेका छौँ। त्यो किन कसरी हुन्छ भन्दा शिक्षामा गुणस्तरीय शिक्षाका कारणले यसलाई शिक्षालाई गुणस्तरीय भरपर्दो, यो चाहिँ एकदम चाहिँ यसलाई चाहिँ अनुशासित र चाहिँ नैतिकवान विद्यार्थीहरू पनि उत्पादन गर्ने हो। यो चाहिँ यो क्याम्पस त्यसैको पर्यायवाचीको नाम बनाउने हो। हामीले गर्व छ यो क्याम्पसमा आज स्नातकोत्तरसम्मको अध्ययन भइरहेछ। यो चाहिँ यसमा हामीले गर्व गर्नुपर्छ। हामी यहाँ छौँ, घरबाट आउनु जानु भएको तपाईँलाई यसको महत्त्व थाहा छैन, हामीलाई थाहा छ। हामीले पहिला स्कुल पढ्दा हामीले झोलामा त्यो बोरा, जुटको बोरा झोलामा हालेर गएर पढेका हौँ। हामीले चाहिँ यस्ता कालो पर्या सामान्यतया त्यो अँगार कोरेर गरिन्थ्यो। यहाँ धेरैजनाहरू सम्भवतः त्यही होला। हामी चाहिँ यस्ता पूर्वाधारयुक्त यस्ता बिल्डिङमा बसेर पढ्न पाइएन 10 क्लाससम्म। हामी यही, म पनि यहीँ पढेको यहीँ गजेडाको स्कुलमा यहीँ पाइएन। आज तपाईँहरूलाई त्यो सुविधा, आज एकदम सुविधा सम्पन्न पूर्वाधारहरू छन्, एकदम दक्ष शिक्षकहरू प्राध्यापकहरू हुनुहुन्छ, भौतिक पूर्वाधारहरू छन्, हाम्रा शैक्षिक सामग्रीहरू पर्याप्त छन्, पाठ्य पुस्तकहरू पर्याप्त छन्। यी कुराहरूलाई चाहिँ हामीले चाहिँ म्यानेज गरिरहेछौँ। त्यस कारणले तपाईँहरूले ढुक्क भएर यहाँ चाहिँ अध्ययन गर्नुहुन्छ। त्यही पनि नगरपालिकालाई हामीलाई च्यालेन्ज छ अहिले। किन च्यालेन्ज छ भन्दा यहाँ चाहिँ बिसौँ गाडी चाहिँ रूपन्देहीबाट यहाँ आवतजात गरिरहेछन्। त्यो किन त्यो च्यालेन्जलाई हामीले चिर्नुपर्छ। अब त्यहाँ पढाइ राम्रो हुने भएर मात्रै होइन, कुनै विषयहरू यहाँ चाहिँ अध्ययन गर्ने विषयहरू कुनै विद्यार्थीले छनौट गरेको विषय यहाँ भएन होला, बाणगंगा नगरपालिकाभित्र त्यो कलेजले उपलब्ध गराएनन् होला, उहाँहरू जाने स्वाभाविक हो। सब यहाँ उपलब्ध भएका विषयहरूमा पनि मान्छे किन गइरहेछन् भन्दा यो चाहिँ त्यसको धरातल नबुझेर, यसको चाहिँ हिस्ट्री नबुझेर उहाँ गएर राम्रो पढाइ हुने होइन। कतिपय मान्छेहरू विद्यार्थीहरूको जीवन बर्बाद भएको देखेको छु मैले। उहाँ गयो, कसैको नियन्त्रणमा छैन, बिहान गयो साँझ आयो, घर परिवारसँग सम्बन्ध विच्छेद छ, उहाँको टिचरहरूले हाम्रो विद्यार्थी हो यो कहाँको हो उहाँहरूलाई जानकारी छैन। यहाँ त कसको छोरो हो, कसको के हो, कहाँबाट आउँछ, कतिखेर आयो, आज आयो आएन, कसको नेचर के छ, हामी त सम्पूर्ण अभिभावक र शिक्षकसँग हामी चाहिँ प्रत्यक्ष चाहिँ जोडिएका छौँ। त्यसैले तपाईँहरू पनि यो कुरा चाहिँ तपाईँहरूले तपाईँहरूका समकक्षी साथीहरूलाई बताउन जरुरी छ। त्यसै कारणले यहाँ रूपन्देहीबाट यहाँ बिसौँ गाडीहरू गएका मान्छे सबै दक्ष गुणस्तरीय शिक्षा र त्यहाँ दक्ष चाहिँ जनशक्ति भएर उत्पादन भएर फर्किन्नन्। तपाईँहरू आधाभन्दा ज्यादा चाहिँ बिग्रिरहेका छन्। हामीले यसको चाहिँ एनालाइसिस गरिरहेका छौँ। त्यस कारणले हाम्रा अहिले 11, 12मा हुनुहुन्छ, तपाईँहरूलाई पनि यहाँ जाउँ जाउँ अलि टाढा जाउँ जाउँ भएको होला। त्यस कारणले यी कुराहरू चाहिँ सबै कुराहरू घर छोडेर यो चाहिँ सिद्धार्थ क्याम्पसभन्दा बाहिर गएर राम्रो पढाइ हुन्छ भन्ने कुरो नबुझ्नु होला। यी कुराहरू छन्, यी कुराहरूलाई तपाईँले बुझ्नुपर्छ। आज यहाँ यत्रो चाहिँ कुराहरू राख्नुभयो। यहाँ पूर्व हाम्रा व्यवस्थापन समितिका कोही जनप्रतिनिधि पनि हुनुहुन्छ, कोही चाहिँ सामाजिक क्षेत्रमा हुनुहुन्छ, कोही स्टुडेन्ट लिडर हुनुहुन्छ। यी सबै कुराहरूको चाहिँ तपाईँहरू लेखाजोखा अब तपाईँहरूले गर्नुपर्छ। त्यसैले यो क्याम्पसमा आज हामीले स्नातकोत्तरसम्म अध्ययन भइरहेछ, सुविधा सम्पन्न भौतिक पूर्वाधार छन्, फर्निचर यथेष्ट चाहिँ यहाँहरूलाई पर्याप्त छन्, यहाँहरूको चाहिँ अरू चाहिँ पाठ्य सामग्री पुरा छन्, लाइब्रेरी छ, यहाँ चाहिँ सबै विषयसित विज्ञ चाहिँ हुनुहुन्छ। त्यस कारणले यहाँहरूले यो पढाइलाई उच्च गर्नुहोला र सबै राम्रो भयो भने भोलि यहाँको रिजल्ट आएर जस्तै हामीले अहिले बाणगङ्गा नगरपालिकालाई देशमै चाहिँ अहिले चाहिँ हामी चाहिँ चर्चामा छौँ, किनभने 16 जना जिपिए चाहिँ सामुदायिक विद्यालयहरूबाट पनि आएका छन्। त्यस कारणले यहाँको रिजल्ट नेपाल हिजो नेपाल टप फर्स्ट भएको पनि यहाँको यसले चाहिँ इतिहास कोरेको छ। अरू चाहिँ जिल्लाको त सधैँ टपै हुन्छ। त्यस कारणले यी कुराहरूले गर्दा तपाईँहरूले अब अहिले चाहिँ भर्खर चाहिँ प्रवेश गर्नुभएको छ। यो प्रवेशलाई एउटा आफूलाई अवसरको रूपमा, यसलाई चाहिँ अवसरको रूपमा लिएर तपाईँहरूले अध्ययन गर्नुहोला। यो भवन चाहिँ हामीले नगरपालिकाले यत्रो लगानी गरेर निर्माण गरेको छ त कसको लागि हो र? यहाँ व्यवस्थापन समिति बस्ने होइन, सरहरू बस्ने होइन, यहाँ त तपाईँहरूकै सुविधा सम्पन्न पढाइलाई एउटा चाहिँ एउटा पठन पाठनको लागि राम्रो वातावरण बनोस् भनेर नै बनाएको हो। त्यसै कारणले यो अझै गर्दै जान्छ। स्थानीय सरकार हो यो। हिजो चाहिँ अघि हाम्रो झबी सरले भन्नुभयो नगरपालिकाले गरिरहेछ। अब कतिपय नगर यो स्थानीय सरकार हो, गरिरहन्छ, गर्नै पर्छ। यी कुराहरू छन्। गाली गर्ने पनि स्थानीय सरकारलाई हो, भोलिमा राम्रो गरेर चाहिँ यसको चाहिँ जस चाहिँ अपजस दिने नै स्थानीय सरकार हो। त्यस कारणले यो आँगन सरकार भन्ने छ यसले चाहिँ। त्यस कारणले यो कुरालाई तपाईँहरूले राम्रोसित ध्यान दिएर अध्ययन गर्ने, यहाँको चाहिँ एउटा राम्रो वातावरणमा तपाईँहरू गरेर माथि जानुहोला भन्ने हामीलाई विश्वास छ। त्यसै कारणले यहाँ चाहिँ सबै कुराहरू चाहिँ धेरै कुरा चाहिँ राख्न पनि त्यति उपयुक्त देखिएन, किनभने तपाईँहरूले बल्ल सुरुवात भर्खर आउनुभएको रहेछ। यहाँ चाहिँ कोही ब्याचलर लेभलको अथवा अझ माथिल्लो भएको भए म अर्कै तरिकाले यहाँका कुराहरू पनि राख्ने थिएँ। यहाँ बाणगङ्गाको समग्र विकास निर्माणको, यहाँको जनशक्तिका यहाँका कुराहरू तपाईँहरू भर्खर स्कुल लेभल सकेर प्रवेश गर्दै हुनुहुन्छ। त्यस कारणले यो कुरा तपाईँहरूले अवसरका रूपमा लिएर तपाईँहरूले चाहिँ उच्च शिक्षा अध्ययनको लागि चाहिँ आफूलाई चाहिँ एउटा पर्फेक्ट स्टुडेन्ट चाहिँ बन्नुहुन्छ भन्ने शुभकामना छ। र यो चाहिँ भवन समुद्घाटन कार्यक्रममा एउटा स्थानीय सरकारको प्रमुखको हैसियतले यहाँ हामीलाई चाहिँ अवसर दिनुभयो, यसको लागि पनि मैले क्याम्पस व्यवस्थापन समिति र सम्पूर्ण यहाँ चाहिँ व्यवस्थापन समितिका टिमलाई मैले हार्दिक धन्यवाद र म आभारी छु।